हेलो नमस्ते सुबारू, welcome back to my channel, it's me Suraksha. So साथीहरू, आज चाहिँ मैले धेरै दिन भएको थियो है तपाईँहरूको अगाडि खानेकुरो चाहिँ नलिएको र आज धेरै दिन बाद तपाईँहरूको अगाडि हेर्नुहोस् है, मैले एक थाल मोमो लिएर आएको छु। यो चाहिँ भेज मोमो हो, आएको छु। यतिमा चाहिँ म कति खानु सक्छु सक्दिनँ होइन, हेरौँ हेर्दै जाउँ। साथमा यो छ, मैले यसमै लिएको चाहिँ यही मनपर्छ नि त। यो चाहिँ रसवाला आलु, हेर्नुहोस् न, मलाई रसवाले आलु एकदम मनपर्ने होइन, मेरो फेभरेट हो। अनि अचार छ, यो चाहिँ भयो तिल तिम्बुरहरू, तिल अनि तिम्बुर मिसाएको मिक्स गरेको अचार हो यो चाहिँ। र चाहिँ यहाँ हेर्नुहोस् है, यसरी लगाउँदैछु है। अनि साथमा अर्को पनि अचार छ, यो चाहिँ भयो सिर्फ धनियाँको। यहाँ धनियाँको पनि अलिअलि लाउँछु है त गाइस। र चाहिँ अब चाहिँ म ढिलो नगरिकन खाने, किनभने सेलिन्छ है। र चाहिँ स्टार्ट गरेँ है त साथीहरू। फर्स्ट बाइट चाहिँ यहाँबाट स्टार्ट गरिदिनु पऱ्यो। मोमो चाहिँ अलिक तातो छ, तपाईँहरूलाई यो फर्स्ट बाइट दामी भएको छ मोमो चाहिँ। मैले चाहिँ फर्स्टमा आलुमा लगाएर खान्छु भनेर चाहिँ आलु पनि ल्याएको नि, अब यसमा अलिकति डुबाएर खान्छु ल। चिसो मोमो पानी खाएर, मोमो खाएर चाहिँ चिसो पानी खानु जस्तो मजा चाहिँ केही आउँदैन है गाइस। मैले चाहिँ कोल्ड ड्रिङ्क्स नलिएको आज चाहिँ। अचार। यो चाहिँ धनियाँको अचार हो, झरेको।
एउटा चाहिँ आँटाको छ है। सायद मैले अन्दाजमा 15वटा चाहिँ लिएकै थिएँ साथीहरू गाइस मोमो, तर 15वटा चाहिँ खान सक्दिनँ होला, अझै छ 5वटा, हेरौँ कोसिस गर्छु, किनभने साथमा आलु पनि छ, फेरि पानी पनि पिउँदैछु नि त। एकैचोटि खानु गाह्रो पर्छ मोमो। 10वटादेखि चाहिँ पेट भरिँदै जान्छ, 10-12 त इनफ हुन्छ। र म आज चाहिँ अलिक कोसिस गर्छु भनेर है लिएर आएको। चारवटा छ, त्यो चाहिँ खानु नसक्ने रहेछु गाइस। यहाँ आलुदम, आलु फेरि मलाई पुरा खानु मन लागिरहेको थियो नि त, अन्त यस्तो रसावाले दोकानतिर पाउँछ नि। गाइस यो चारवटा मोमो चाहिँ तपाईँहरूले सोच्नुहुन्छ होला जहिले पनि कोही खाना ल्याउँदा पुरा खानु सक्दैन भनेर, अब कोसिस गर्छु भनेर ल्याउँछु, तर अब अलिकति नसकेपछि चाहिँ के गर्नु, पेट भरेपछि चाहिँ गाह्रो हुँदो रहेछ। यो चारवटा मोमो हेर्नुहोस् है, नभनेको पनि, किनभने अघि मैले दुईवटा जस्तो चाखेको थिएँ फर्स्टमा होइन, अन्त अहिले नभनेको पनि खाएँ नि कति 10-11वटा भनेको त, अन्त सानो कमसेकम 13वटा, त्यस्तै 13-14वटा मोमो खाएँ। र चाहिँ यति हो गाइस आजको चाहिँ है, किनभने धेरै भएको थियो तपाईँहरूको अगाडि नआएको। डेली अब त्यो ब्लग बनाउँदा पनि अब त्यही कति देखाउनु भन्ने लाग्छ र चाहिँ फेरि एक त बिजी पनि थिएँ होइन, त्यो भएर मैले भिडियोहरू बनाउनु त्यति सकेको थिइनँ। अब लाइभ भिडियो बिचबिचमा आउँदै थिएँ, गर्दै थिएँ, तर अब त्यो ब्लगहरू चाहिँ मैले भिडियोहरू चाहिँ त्यति, किनभने अहिले अलिकति घरमा यहाँ त्यस्तै परिरहेको छ नि त, त्यो भएर। र अब त्यस्तो त उयो छैन, तर पनि अब है सिचुएसन अनुसार चल्नु पऱ्यो सबै कुरो, त्यो भएर आज चाहिँ फेरि अलिकति फ्री भएर चाहिँ लु कति भयो नगरेको। मम्मीले पनि भन्नुहुन्थ्यो नि त, कति भयो है तैँले नबनाएको, बना बना भन्नुहुँदै थियो। बिचरा मम्मीले पनि पुरा याद गर्नुहुन्छ नि त। अन्त आज चाहिँ धेरै दिन बादमा चाहिँ मोमो, अन्त होस् मोमो बनाउँछु, आलुदम बनाउँछु, त्यही चाहिँ लिएर आउनेछु मेरो युट्युब फ्यामिलीहरूको अगाडि, युट्युब फ्यामिलीको अगाडि है। जति पनि युट्युब फ्यामिलीहरू हुनुहुन्छ तपाईँहरूको अगाडि चाहिँ म यही खाना लिएर आउँछु भन्ने सोचेर चाहिँ आज आएको। र चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो मेरो है मैले बनाएको मोमो हेरिहाल्नुहोस्। यो चाहिँ है यस्तो मलाई चाहिँ फेरि यस्तोहरू मनपर्छ क्या, यस्तो टाइपको मतलब उयो गरेको यसरी बनाएको छु नि। तपाईँहरूलाई कस्तो लाग्यो? डल्लो पनि बनाउँछु, त्यो अर्को हुन्छ नि त्यो मुसाको पो चुच्चो मुख चुच्चो जस्तो त्यस्तो पनि बनाउँछु बनाउनु चाहिँ, तर त्यति त्यो चाहिँ मलाई इन्ट्रेस्ट लाग्दैन खानु त्यो टाइपको चाहिँ। र चाहिँ यही मनपर्छ मोमो चाहिँ, बेसी चाहिँ यही मनपर्छ। तपाईँहरूले मेरो यो भिडियोलाई हेरेर चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिदिनु होला। अनि जतिजना तपाईँहरू है मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले पनि मेरो भिडियोलाई चाहिँ फर्स्ट टु लास्टसम्म हेरिदिनुहुन्छ भनेर आशा गरेको छु। तपाईँहरूको माया साथ सपोर्टको मलाई धेरै आवश्यकता छ, किनभने मेरो एकदम भ्युवर्सहरू पनि कम्ती छ है। त्यो अन्त सब्सक्राइबर्स त अलिकति अब हुँदैछ, अलिअलि गर्दै भए पनि बढ्दैछ, तर भ्युवर्स चाहिँ एकदमै कम्ती झन् घट्दै घट्दै गएको जस्तो लाग्यो, घट्दैछ जस्तो होइन घट्दैछ। र चाहिँ तपाईँहरूले प्लिज मेरो भिडियोलाई हेरिदिनु चाहिँ नबिराइदिनु होला। अनि भन्दै आजको भिडियोलाई चाहिँ यतिमै राख्नेछु। अनि चाँडै नै फेरि अर्को नेक्स्ट ब्लगमा भेट्नेछु तपाईँहरूसँग। Bye bye, love you all, thank you for watching.